अनेक प्रोपोगान्डा चलाएर पश्चिमाहरू युक्रेनमा आफूहरूले धेरै मेहनत गर्नु नपरोस् भन्ने चाहन्छन्। सन् 1917 को बोल्सेभिक क्रान्ति जस्तै रुसभित्रैबाट क्रान्तिको आवाज उठोस् र पुटिनलाई समाप्त पारोस् भन्ने उनीहरूको चाहना छ। त्यसपछि युक्रेन युद्ध पनि समाप्त हुनेछ र आफ्नो टाउकोबाट युद्धको बोझ हट्नेछ भन्ने नेटोको बुझाइ छ। किनकि सन् 1917 को रुसी क्रान्तिपछि त्यहाँ सत्ता परिवर्तन भयो र लेनिनले पहिलो विश्वयुद्ध लडिरहेका सेनालाई फिर्ता बोलाएका थिए। अहिले नेटो पनि यस्तै हुने आश लिएर बसेको छ। तर अहिले रुसमा पुटिन बाहेक अर्को राष्ट्रपति बने पनि सन् 1917 को रुसी क्रान्तिपछिको जस्तो अवस्था आउने सम्भावना छैन। किनकि रुसको नयाँ राष्ट्रपति पनि युक्रेनमा रुसले जितेका क्षेत्र फिर्ता गरेर चुपचाप बस्न सक्ने अवस्था छैन। अर्को कुरा, युक्रेनका यी क्षेत्रहरूमा वास्तवमा लाखौं रुसी भाषी बसोबास गर्छन् र रुसलाई ऐतिहासिक र जातीय रूपमा आफ्नो देश मान्छन्। त्यही कारण पुटिनको विरुद्धमा आउने रुसी राष्ट्रपति पनि उनीहरूबाट टाढा जान सक्ने छैनन्। आखिर पुटिनको विजयपछि युक्रेन युद्धको भविष्य कस्तो होला त? अब नेटोले के गर्ला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसमा भारी मतका साथ पाँचौं कार्यकालका लागि भ्लादिमिर पुटिनको विजयपछि युक्रेन युद्धको भविष्य कस्तो होला र नेटोले के गर्ला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2024 को चुनाव अत्यधिक मत ल्याएर जितेका छन्। उनले 87% भन्दा पनि बढी मत ल्याएका छन्। उनले पाँचौं पटक राष्ट्रपतिको चुनाव जितेका हुन्। यो उनको 6 वर्षको कार्यकाल हो जुन सन् 2030 मा पूरा हुनेछ। यदि सबै कुरा सामान्य रह्यो भने उनले रुसमा 30 वर्ष शासन गर्नेछन्। विगत 3 शताब्दीमा कुनै पनि रुसी राष्ट्रपति र त्योभन्दा अघिका कुनै पनि रुसी सम्राटहरू कसैले पनि यति लामो समय शासन गरेका थिएनन्। यसअघि सबैभन्दा बढी निकोलस प्रथम र पिटर the ग्रेटले 29 वर्ष शासन गरेका थिए। 500 दरको रुसी रुबलको नोटमा पिटर the ग्रेटको तस्बिर छापिएको छ। उनी रुसमा निकै प्रसिद्ध थिए किनकि उनले रुसलाई विश्वको शक्ति बनाएका थिए। उनैले रुसलाई औद्योगिकीकरण गरेका थिए, पिट्सबर्गको बन्दरगाह बनाएका थिए, यति मात्र होइन अन्य थुप्रै सहरहरू बसाएका थिए। उनले रुसमा करिब 29 वर्ष शासन गरे, अर्थात् सन् 2030 मा पुटिनले जब आफ्नो पाँचौं कार्यकाल पूरा गरेका हुनेछन् तब उनले यस्तो कीर्तिमान कायम गरिसकेका हुनेछन् जसलाई तोड्न कैयौं शताब्दी लाग्नेछ, किनकि एउटा व्यक्तिले 30 वर्षसम्म निरन्तर शासन गर्न धेरै गाह्रो छ। आफ्नो जितपछि पुटिनले विजय सभालाई सम्बोधन गरे जसमा अन्तर्राष्ट्रिय मिडिया पनि उनको अगाडि उभिएको थियो। त्यतिबेला उनले तीनवटा धेरै महत्त्वपूर्ण कुरा गरे, तीमध्ये एउटा थियो नेटोको विषयमा। पुटिनले आफ्नो भाषणमा युक्रेनमा कुनै न कुनै रूपमा उपस्थित नेटोका देशहरू, अझ विशेष गरी फ्रान्सेली र अङ्ग्रेजी उच्चारण गर्नेहरू मारिनेछन् भने। पश्चिमी सञ्चार माध्यमका प्रतिनिधिका अगाडि बोल्दै पुटिनले पश्चिमा शक्तिहरूलाई कडा चेतावनी दिए। युक्रेनमा युरोपेली सेनाको उपस्थितिका कारण संसार तेस्रो विश्वयुद्धबाट एक कदम मात्र टाढा रहेको उनको भनाइ थियो। रुसी प्रजातन्त्रका बारेमा विश्वमा धेरै प्रश्न उठ्ने गरेको विषयमा उनले भने, यो पश्चिमाहरूको पुरानो बानी हो। उनीहरू हामीलाई आपसमा लडाउन चाहन्छन्, विभाजन गराउन चाहन्छन्, तर हरेक पटक असफल भएका छन् र भविष्यमा पनि यस्तै गरिरहनेछन्। उनले भने, हाम्रो विचारलाई एकातिर राख्नुहोस्, वास्तवमा अहिले संसारले अमेरिकी लोकतन्त्रको खिल्ली उडाइरहेको छ। त्यहाँ राष्ट्रपतिका उम्मेद्वारलाई निर्वाचनबाट बाहिर राख्न के के मात्रै गरिएको छैन। अदालतलाई हतियार बनाइँदैछ। पश्चिम दिन प्रतिदिन असभ्य बन्दै गएको छ। उनले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका बारेमा बोलेका थिए, जो दोस्रो कार्यकालका लागि चुनाव लड्ने बताइरहेका छन्। पुटिनले विगतमा पनि ट्रम्पको चुनावी अभियानलाई खुलेर समर्थन गर्दै आएका थिए र अझै पनि गरिरहेका छन्। त्यसैले उनले ट्रम्पका सबैभन्दा चर्चित समर्थक टकर कार्लसनलाई मस्कोमा बोलाएर विस्तृत अन्तर्वार्ता दिएका थिए, जसमा उनले ट्रम्पका बारेमा खुलेर कुरा गरे। ट्रम्प नेटोको समर्थनमा छैनन्। यसअघि अमेरिका र पश्चिमले वर्षौंदेखि लगातार रुस विरुद्ध विभिन्न अभियान चलाउने गर्दथे, तर अहिले रुस र चीनका तर्फबाट अमेरिकी चुनावमा हस्तक्षेप गर्न थालिएको छ। पुटिनमाथि सबैभन्दा ठूलो आरोप सन् 2024 फेब्रुअरी 16बाट लाग्न थालेको थियो। उनले आफ्ना सबैभन्दा बलिया प्रतिद्वन्द्वी एलेक्सी नभाल्नीलाई आर्कटिक जेलमा मारेको विषयमा पहिलो पटक मुख खोलेका थिए।
विजय सभालाई सम्बोधन गर्ने क्रममा उनले आफू जर्मनीबाट कैदी ट्रान्सफर गर्ने सम्झौताको निकै नजिक पुगेको बताए, जसमा नभाल्नीलाई केही रुसी जासुस कैदीहरूसँग सट्टापट्टा गर्न लागि थियो। उनले भने कि हामी उनलाई मुक्त गर्न जाँदै थियौं, तर दुर्भाग्यवश प्राकृतिक कारणले उनको मृत्यु भइसकेको थियो। यदि रुसी भूमिमा बमबारी जारी रह्यो भने युक्रेनका महत्त्वपूर्ण क्षेत्रहरू कब्जा गरेर सयौं किलोमिटर लामो एउटा ठूलो बफर जोन बनाउने पनि पुटिनले बताए। अहिले रुसले आफूले कब्जा गरेका युक्रेनका क्षेत्रमा पनि चुनाव गराएको छ। वास्तवमा लामो समयसम्म शक्ति नियन्त्रण गरेर राख्न धेरै गाह्रो हुन्छ। वर्तमान संसारमा केही व्यक्तिहरूले यस्तो खेल सफलतापूर्वक खेल्दै आएका छन् र रुसी राष्ट्रपति पुटिन पनि तीमध्ये एक सफल खेलाडी हुन्। सन् 2000 को पहिलो राष्ट्रपतीय निर्वाचनको 4 वर्षपछि पुटिन सन् 2004मा दोस्रो पटक विजयी भएका थिए। त्यसैले कानुनी रूपमा यो उनको अन्तिम कार्यकाल थियो, किनकि त्यतिबेला रुसी राष्ट्रपतिको कार्यकाल 4 वर्षको मात्रै हुन्थ्यो। त्यहाँ एउटा अर्को शर्त पनि थियो कि कुनै पनि राष्ट्रपति दुई पटकभन्दा बढी निर्वाचित हुन सक्दैनथ्यो। यसको मतलब पुटिनको शक्ति सन् 2008मा समाप्त हुनुपर्ने थियो। तर पुटिनले यो समस्याको समाधान पनि निकाले। उनले 2008 को राष्ट्रपतीय चुनावमा भाग नलिएर आफ्ना अत्यन्तै वफादार सहयोगी दिमित्री मेदवेदेवलाई चुनाव जिताए। सहमति अनुसार राष्ट्रपति बन्ने बित्तिकै दिमित्रीले पुटिनलाई प्रधानमन्त्री नियुक्त गरे। रुसमा त्यतिबेला प्रधानमन्त्रीको अधिकार निकै कम हुन्थ्यो, तर सन् 2008 देखि सन् 2012 को बीचमा जब पुटिन प्रधानमन्त्री रहे तब उनले राष्ट्रपतिको शक्ति पनि आफ्नै हातमा लिए। त्यसपछि कानुनमा धेरै परिवर्तन गरियो। त्यसमा दुईवटा परिवर्तन धेरै महत्त्वपूर्ण थिए, जसका कारण उनी अहिलेसम्म सत्तामा छन्। पहिलो, दुई पटक मात्रै राष्ट्रपति बन्न पाउने शर्त हटाइयो, अर्थात् जति पटक पनि राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन पाइने भयो। दोस्रो धेरै महत्त्वपूर्ण र ठूलो परिवर्तन थियो। राष्ट्रपतिको 4 वर्षको कार्यकाल बढाएर 6 वर्ष बनाइयो। यसरी सन् 2012 को चुनावमा पुटिन तेस्रो पटक राष्ट्रपति पदका उम्मेद्वार भए। उनले 64% मत ल्याएर 6 वर्षका लागि सरकार बनाए। त्यसपछि उनले फेरि कानुन परिवर्तन गरे र पहिलेको भन्दा धेरै शक्तिशाली बने। यसपटक उनले आफ्ना वफादार साथी दिमित्री मेदवेदेवलाई प्रधानमन्त्री बनाए। 6 वर्षको कार्यकाल पूरा गरेपछि सन् 2018 को निर्वाचनमा पनि पुटिन चौथो पटक राष्ट्रपति निर्वाचित भए। यसपटक उनले पहिलेको भन्दा 10% धेरै अर्थात् 74% मत ल्याए। सन् 2024मा अर्को 6 वर्ष पनि पूरा भयो। यसपटक पनि पाँचौं कार्यकालका लागि उनी अघिल्ला सबै निर्वाचनहरूभन्दा धेरै मत ल्याएर विजयी भए। उनले 87% भन्दा धेरै मत प्राप्त गरेका छन्। निर्वाचनभन्दा पहिले नै उनको जित हुने पक्का थियो। यसको महत्त्वपूर्ण कारण युक्रेन युद्ध थियो, जसमा पुटिन सफलतातिर अघि बढिरहेका छन्। सर्वेक्षण अनुसार अधिकांश रुसी रुसको पक्षमा रहेको युद्धको गति पुटिनलाई हटाएपछि तोडियोस् भन्ने चाहँदैनथिए। पाँचौं पटक पुटिन राष्ट्रपति बनेपछि रुसको ठूलो तब्का खुसी छ, तर पश्चिमा शक्तिहरूको चाहना भने विफल भएको छ। उनीहरू रुसमा कुनै लचिलो व्यक्ति राष्ट्रपति भएको हेर्न चाहन्थे, तर अहिले पनि उनै बलिया र शक्तिशाली पुटिन आएका छन्, जसका कारण युरोपेली सङ्घ र अमेरिकाले धेरै वर्षसम्म युक्रेन युद्धको बोझ उठाउनु पर्ने भएको छ। अहिले अमेरिका, बेलायत लगायत युरोपका देशहरूले रुसको निर्वाचनको आलोचना गर्दै यो स्वतन्त्र, निष्पक्ष र पारदर्शी नभएको बताइरहेका छन्। जहाँसम्म अत्याचारको प्रश्न छ, पुटिनका शक्तिशाली विरोधीहरू विगत 24 वर्षमा या त मारिएका छन् या त जेलमा हालिएका छन्। तर के यी सबैलाई पुटिनले नै मारेका हुन् त? यो अर्को ठूलो प्रश्न छ। यो सबै हत्या पुटिनले नै गराएका हुन् भन्न त सकिँदैन, तर जुन परिस्थितिमा उनीहरू मारिएका छन् त्यसले पुटिनतर्फ भने इसारा गर्दछ। तर पनि सोभियत सङ्घको विघटनपछि रुसलाई यो अवस्थामा पुर्याउन पुटिनले जे जति मेहनत गरे त्यसको लेखाजोखा गर्नुपर्ने हुन्छ। सन् 1990 को दशकमा शीत युद्धको अन्त्यपछि रुस गरिबी र राजनीतिक सङ्कटमा फसेको थियो। सोभियत सङ्घको अन्त्यपछि आफूले गर्ने भनेका बाचाहरू पनि पश्चिमाहरूले पूरा गरेनन्। रुसलाई नेटोमा समावेश गराइएन, सैन्य शक्ति पुनर्स्थापना गर्ने, उद्योग स्थापना गर्ने, लगानी गर्ने जस्ता वाचा पनि पूरा भएनन्। जबसम्म रुसमा बोरिस एल्सिन राष्ट्रपति थिए तबसम्म पश्चिमाहरूले रुसलाई शक्ति केन्द्रका रूपमा हेरेकै थिएनन्, किनकि उनी सधैँ नशामा डुबेका हुन्थे र अमेरिकी राष्ट्रपतिहरू उनका गतिविधि हेरेर रमाइलो गर्थे।
तर जब गुप्तचर संस्था केजीबीका शक्तिशाली प्रमुख कर्नेल पुटिनको आगमन भयो, तब पश्चिमाले रुसको पावर हाउस क्रेमलिनमा समस्या देख्न थाल्यो। विश्व बैंकको ग्राफले के देखाउँछ भने सन् 1999मा पुटिनको शासन सुरु हुँदा रुसको प्रतिव्यक्ति आय $1330 थियो, तर अहिले त्यो आय $15,270 पुगेको छ। यद्यपि अहिले रुस र रुसी राष्ट्रपतिमाथि 16,000 भन्दा बढी प्रकारका नाकाबन्दी लगाइएको छ। यदि यी प्रतिबन्ध यथावत रहे भने रुसले अन्य कुनै तरिकाले त्यसको सामना गर्नुपर्ने हुन्छ र त्यसका चुनौतीहरू पनि धेरै छन्। यस्ता चुनौती युरोपियनहरूसँग पनि छन्, जसमध्ये एउटा चुनौती आणविक युद्ध नै हो। अहिले अमेरिकी सञ्चार माध्यमहरूले पुटिनले स्पेसमा रहेका युरोपेली स्याटेलाइट प्रणालीमा परमाणु हमला गर्न सक्ने बताइरहेका छन्। अन्तरिक्षमा रहेका यिनै सेटेलाइट मार्फत रुस विरुद्ध जासुसी गरिँदै आएको छ। रुस र यसका सेना विरुद्ध युक्रेनका तर्फ भइरहेका गोप्य आक्रमणमा यी सेटेलाइटको सबैभन्दा ठूलो भूमिका छ। यही कारण रुस यो सेटेलाइट प्रणालीलाई ध्वस्त पार्न चाहन्छ। पुटिनले पनि धेरै पटक आणविक आक्रमणको धम्की दिइसकेका छन्। अब प्रश्न के उठ्छ भने के उनले यो धम्की साँच्चीकै प्रयोगमा ल्याउनेछन्? तर यो सम्भावना धेरै न्यून छ, किनकि कुनै पनि पक्षले कुनै पनि प्रकारका आणविक आक्रमण त्यति सजिलो गर्न सक्दैनन्। त्यही कारण अमेरिका, युरोप र रुस एउटा सीमामा रहेर युक्रेनमा युद्ध लडिरहेका छन्। खास गरी नेटो र युरोपेली सङ्घले युक्रेनलाई एउटा सीमाभन्दा बढी सहयोग गरिरहेका छैनन्। त्यसैले रुसले पनि कुनै ठूला हतियार प्रयोग गर्ने बहाना पाउन सकेको छैन। अमेरिकाले आफ्ना शत्रुहरूमाथि यस्ता आरोप लगाउने गर्छ जुन उसले धेरै गुणा बढी तीव्रताका साथ यसअघि नै गरिसकेको छ वा अहिले गरिरहेको छ। अहिले अमेरिका अन्तरिक्षको सेटेलाइट प्रणालीमा रुसले गर्ने सम्भावित आणविक आक्रमणको जुन कुरा गर्दैछ, वास्तवमा अमेरिका मात्र एउटा यस्तो देश हो जसले यसअघि कैयौं पटक अन्तरिक्षमा आणविक आक्रमण गरिसकेको छ। सन् 1962मा अमेरिकाले अन्तरिक्षको तल्लो तह र समुद्रको सतहमुनि 31वटा परमाणु हतियार परीक्षण गरेको थियो, जसलाई अपरेसन डोमिनिक नाम दिइएको थियो। सन् 1967मा आउटर स्पेस सम्बन्धी एउटा सन्धिमा हस्ताक्षर भएको थियो, जस अन्तर्गत कुनै पनि देशले अन्तरिक्षमा आणविक हतियारको परीक्षण गर्न नपाउने भए। यो सन्धिमा रुस, अमेरिका लगायत 110 देशले हस्ताक्षर गरिसकेका छन्। त्यसैले रुसले सेटेलाइटमा आणविक आक्रमण गर्न सक्दैन। तर अहिले अमेरिका रुससँग नयाँ शीतयुद्धमा फसेको छ। तसर्थ पुरानो शीतयुद्ध जस्तै प्रोपोगन्डा क्याम्पेन दुवै पक्षबाट जोडतोडका साथ भइरहेका छन्। तीमध्ये पुटिन विरुद्धको नयाँ प्रोपोगान्डा के छ भने अब पुटिन जीवनभर राष्ट्रपति रहनेछन्, उनको मृत्युपछि पनि पुटिन नै रहनेछन् भन्ने पश्चिमाहरूको बुझाइ छ, किनकि त्यसपछि पनि पुटिनकै नीतिले काम गरिरहनेछ र शीतयुद्ध जारी रहनेछ। यदि यस्तो कुनै घटना भएर पुटिन रहेनन् भने पनि उनका वफादार कर्मचारी मिखाइल मिसोस्टनले बागडोर लिनेछन् र उनकै निगरानीमा राष्ट्रपतिको निर्वाचन हुनेछ। राष्ट्रपति पुटिनले आफ्नो नीतिलाई अघि बढाउन आफ्ना नजिकका केही व्यक्तिहरूलाई पहिले नै तयार पारेका छन्। यसको मतलब फेरि पनि प्रतिस्पर्धा पुटिन नजिकका व्यक्तिहरूबीच नै हुनेछ, जसमध्ये मिखाइल मिसेस्टन र दिमित्री मेदवेदेव त छँदैछन्। त्यसबाहेक तेस्रो महत्त्वपूर्ण व्यक्ति भ्यालेन्टिना मदभियानको छिन्। यी महिला राष्ट्रपति पुटिनसँग अघिल्ला दुईजनाभन्दा बढी नजिक छिन्। अर्कोतर्फ पुटिनको नीतिको विरोध गर्ने नेताहरूलाई पहिले नै पाखा लगाइसकिएको छ। यही कारणले पश्चिमाहरूले अब रुसको सत्तामा पुटिन सधैँ रहिरहनेछन् भनेका हुन्। यस्ता प्रोपगान्डा चलाएर उनीहरू युक्रेनमा आफूहरूले धेरै मेहनत गर्न नपरोस् भन्ने चाहन्छन्। सन् 1917को बोल्सेभिक क्रान्ति जस्तै रुस भित्रैबाट क्रान्तिको आवाज उठोस् र पुटिनलाई समाप्त पारोस् भन्ने उनीहरूको चाहना छ। त्यसपछि युक्रेन युद्ध पनि समाप्त हुनेछ र आफ्नो टाउकोबाट युद्धको बोझ हट्नेछ भन्ने नेटोको बुझाइ छ, किनकि सन् 1917को रुसी क्रान्तिपछि त्यहाँ सत्ता परिवर्तन भयो र लेनिनले पहिलो विश्वयुद्ध लडिरहेका सेनालाई फिर्ता बोलाएका थिए। अहिले नेटो पनि त्यस्तै हुने आश लिएर बसेको छ। तर अहिले रुसमा पुटिन बाहेक अर्को राष्ट्रपति बने पनि सन् 1917को रुसी क्रान्तिपछिको जस्तो अवस्था आउने सम्भावना छैन, किनकि रुसको नयाँ राष्ट्रपति पनि युक्रेनमा रुसले जितेका क्षेत्र फिर्ता गरेर चुपचाप बस्न सक्ने अवस्थामा छैन। अर्को कुरा, युक्रेनका यी क्षेत्रहरूमा वास्तवमा लाखौं रुसी भाषी बसोबास गर्छन् र रुसलाई ऐतिहासिक र जातीय रूपमा आफ्नो देश मान्छन्। त्यही कारण पुटिनको विरुद्धमा आउने रुसी राष्ट्रपति पनि उनीहरूबाट टाढा जान सक्ने छैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।